हेलो एभ्रिवान, आजको यस पाइथन सिरिजमा चाहिँ आज हामी हिजो जहाँसम्म गरेका थियौँ, हिजो हामीले के गरेका थियौँ त डाटा जुन टाइप कन्भर्जनको जुन हामीले गरिरहेको थियौँ भने त्यसमा हिजो चाहिँ हामीले कहाँसम्म गरेका थियौँ त इन्टिजर इन्ट भन्ने जुन फङ्सनको हेल्पबाट चाहिँ हामीले के गर्यौँ त हाम्रो इन्ट बाहेक अरू जुन फ्लोट डाटा टाइप होला, कम्प्लेक्स होला, बुलियन होला, स्ट्रिङ डाटा टाइपलाई चाहिँ हामी इन्ट डाटा टाइपमा कन्भर्जन गरेका थियौँ। आज चाहिँ हामीले गर्नु खोज्दै के गर्नु खोज्दैछौँ भने आज चाहिँ हामी जुन फ्लोट भन्ने फङ्सनको हेल्पबाट चाहिँ हामी जस्तै फ्लोट भनेको चाहिँ हाम्रो फ्लोटिङ पोइन्ट भनौँ न, जुन हामीले इन्टिजर डाटा टाइपलाई फ्लोटमा चेन्ज कन्भर्ट गर्ने अथवा कम्प्लेक्सलाई पनि फ्लोटमा कन्भर्ट गर्ने त्यो हेर्दैछौँ है त। आज सुरु गरौँ है त आज क्लास। अब के गर्छु भने मैले प्रिन्ट अनि फ्लोट, सबैभन्दा पहिला चाहिँ म इन्टिजर नम्बर लिन्छु है त। यसलाई सपोज मैले कति भन्नु 50 लिएँ है। अब यो चाहिँ हाम्रो के हो त, यो 50 भनेको त इन्टिजर नम्बर हो नि। यसले के गर्छ त फ्लोट भन्नेले इन्टिजर नम्बरलाई चाहिँ फ्लोट भ्यालुमा चेन्ज गर्छ। यसको फ्लोट भ्यालु भनेको कति हुन्छ त 50 पोइन्ट के पनि छैन नि त यहाँ पोइन्ट पछि 50.0 हुन्छ नि त। हो त्यस्तै है। के हुन्छ यसको आउटपुट 50.0। यसको आउटपुट हेरौँ है त। माथिको मैले कमेन्ट गर्दै हिजोकै क्लासको यो यहाँ के गरेँ, अब यसलाई मैले रन गर्न के गर्नु पऱ्यो, हामी जुन फोल्डर के छ 005 हो हामीले हिजोको फोल्डर, अनि पाइ अनि फाइलको नाम के छ स्ट्रिङ डेटा टाइप भन्ने नै थियो होइन, स्ट्रिङ डेटा टाइप भन्ने थियो। हिजोको बनाएकै फाइल है। हेर्नु त यहाँ हामीले जुन 50 भन्ने इनपुट दिएको थियौँ होइन फ्लोट भन्ने फङ्सनमा, यसले के गर्यो त भ्यालुमा के गर्यो यसले 50.0मा गर्यो। त्यसै गरी अब मैले अर्को भनेको हाम्रो जुन कम्प्लेक्स नम्बरलाई चाहिँ कसरी गर्ने त, मैले के भन्थेँ 10 प्लस 20 जे नै गरेँ ल। यसले के गर्न सक्छ फ्लोट भन्ने अगाडि राख्नु, फ्लोटलाई हामी फ्लोटमा लानु खोजेको, यसले के गर्छ होला यसरी विचार गरौँ त यसलाई। यो भनेको हाम्रो कम्प्लेक्स नम्बर हो नि त। कम्प्लेक्स नम्बरमा के हुन्छ, रियल पार्ट हुन्छ, अर्को इमेजिनेरी पार्ट हुन्छ, तर यो एउटा युनिट सिङ्गल युनिटको भ्यालु होइन नि त यो भनेको। त्यही भएर यसले चाहिँ के गर्न सक्छ त, यसले कम्प्लेक्स नम्बरबाट चाहिँ यसलाई चाहिँ यहाँ चाहिँ एरर आउन सक्छ, एरर आउन सक्छ, अकर एरर आउँछ नि त। जस्तै यो सिङ्गल भ्यालु भए त हामीले यसकोले कन्भर्ट गर्थ्यो होइन, अब के भ्यालु छ, तर यो त कम्प्लेक्स नम्बरलाई चाहिँ हामीले यसरी कन्भर्ट गर्न सक्दैनौँ। यहाँ हेरौँ त, यसलाई फेरि रन गरेर हेरौँ त एरर आउँछ है त। हेर्नु यहाँ एरर अगर भनेको यहाँ आयो, के आयो त टाइप एरर आयो क्या। यसको के हुन्छ, argument must be string or real number. के हुनुपर्छ त आर्गुमेन्ट चाहिँ कि स्ट्रिङ हुनु पऱ्यो कि चाहिँ रियल नम्बर हुनु पऱ्यो अरे, भनेको यहाँबाट एरर आउनु भयो। त्यस्तै गरी अब प्रिन्ट हामीले के गर्यौँ, हामीले इन्टिजरलाई केमा लग्यौँ फ्लोटमा लग्यौँ, अब कम्प्लेक्सलाई लग्यौँ। अर्को भनेको हामीसँग बुलियन भन्ने होला नि त, बुलियन भ्यालु जुन हुन्छ नि त्यसको भ्यालु भने के ट्रु हुन्छ कि फल्स हुन्छ होइन। मैले ट्रु दिएँ भने यसको आउटपुट के आउँछ होला, ट्रु भनेको 1 हो नि त। 1 भएपछि के हुन्छ, त्यो 1 भनेको इन्टिजर भ्यालु, अब फ्लोटमा लाँदाखेरि 1.0 होला नि त होइन यसको भ्यालु त। यसलाई हेर्नु है त, क्लियर यसलाई रन गरेर हेर्नु त 1.0 आयो नि त यहाँबाट। त्यस्तै गरी मैले सपोज यसको ठाउँमा प्रिन्ट अनि फ्लोट केलाई लगाएँ त, फल्स भन्ने भ्यालु लगाएँ। फल्सलाई यसको भ्यालु त 0 हो नि त, 0.0 हुनु पऱ्यो होइन यसको आउटपुट 0.0। एकचोटि रन गरेर हेरौँ, 0.0 आयो नि होइन। यसै गरी हामीले केलाई हेऱ्यौँ, अब चाहिँ स्ट्रिङलाई हेरौँ है त। स्ट्रिङलाई प्रिन्ट अनि हाम्रो फ्लोट हो, फ्लोटमा चाहिँ मैले एउटा के दिएँ होइन, हेलो भनेर दिएँ। यो हेलो भन्ने त यो नम्बर होइन नि त, यसले फ्लोटिङ नम्बरमा हुनु के नम्बर हुनु नि त यो फ्लोटभित्र के यो स्ट्रिङभित्र। यसले नि के दिन्छ त, यसले पनि एरर अकर, यहाँ पनि अकर एरर आउँछ, के एरर आउँछ, टाइप एरर आउँछ रहेछ, भ्यालु टाइप अथवा टाइप एरर आउन सक्छ। यहाँ हेरौँ त, यसलाई रन गरेर हेरौँ, हेर्नु त के आयो, could not convert string to float, कुन आयो त भ्यालु एरर आयो। यो भ्यालु दिन पाएन हामीले, यसमा त के दिनु पऱ्यो, नम्बर दिनु पऱ्यो नि त। त्यही भएर यो यो के आयो यहाँ भ्यालु एरर आयो यसमा। त्यस्तै गरी म अर्को प्रिन्ट मैले के गर्छु भने फ्लोट अफ के को त स्ट्रिङभित्र चाहिँ नि मैले 20 दिएँ अरे। ल यसले के गर्छ होला, यसले यो त नम्बर हो नि त, नम्बर भनेपछि यो इन्टिजर नम्बर हो नि त, यो स्ट्रिङ नभइदियो पहिला के गर्ने स्ट्रिङ यसले के गर्नु भयो 20 भनेको इन्टिजर नम्बर हो, इन्टिजर नम्बर भनेपछि त्यसले फ्लोटमा चेन्ज गरेको छ भनेपछि 20.0 आउनु पऱ्यो होइन, 0। यसलाई रन गरेर हेर्दा यहाँ यसलाई रन गरेर हेरौँ के आयो 20.0 आयो नि होइन। त्यस्तै मैले अर्को के गर्छु भने मैले अब चाहिँ त्यही स्ट्रिङभित्र चाहिँ मैले के गर्छु त एउटा चाहिँ नि फ्लोट भ्यालु नै दिन्छु। ल मैले चाहिँ नि 3.14 भनेर दिएँ, यसको एन्सर के आउनु पऱ्यो, यसको एन्सर 3.14 नै आउँछ नि होइन। यो स्ट्रिङ भने यो फ्लोटिङ भ्यालु हो नि त यो, त्यही भएर यसलाई रन गर्दाखेरि यहाँ त 3.14 हो। यसरी हामीले के गर्न सक्यौँ त फ्लोटमा चाहिँ हामीले के के भ्यालुलाई फ्लोटमा लाने, अब फ्लोट त फ्लोट आफैमा छ भने त फ्लोटमा भ्यालु जाने नै भयो भने के गर्नै परेन। अब अर्को इन्टिजर नम्बरलाई अथवा कम्प्लेक्स नम्बरलाई अथवा बुलियन भ्यालुलाई चाहिँ अथवा स्ट्रिङ भ्यालुलाई चाहिँ हामीले कन्भर्ट गर्न सक्ने भयौँ है त, फ्लोटको भयो। अब नेक्स्ट भनेको हामीसँग अर्को कन्भर्जन गर्ने फङ्सन भनेको कम्प्लेक्स भन्ने जस्तै कम्प्लेक्स भन्ने छ। कम्प्लेक्सले के गर्छ त्यसले अदर टाइप टु कन्भर्ट के गर्छ त्यसले convert other type to complex type, complex टाइपमा चेन्ज गर्ने हो होइन यसले चाहिँ। अब हेरौँ है त यसको, अब यो जुन कम्प्लेक्सको चाहिँ नि हाम्रो दुईवटा फर्म छ है यसको कम्प्लेक्समा चाहिँ, एउटा भनेको फर्म 1 गरौँ। फर्म 1मा चाहिँ हाम्रो के छ भने कम्प्लेक्स छ, यसमा कुनै भ्यालु होला है, जस्तै ए भ्यालु होला। अर्को भनेको फर्म 2, यसमा चाहिँ के छ त कम्प्लेक्स भन्ने छ, यसमा दुईवटा भ्यालु दिने, ए कमा बी दिन पऱ्यो। अब यसले के जेनेरेट गर्छ त, यो भनेको चाहिँ नि कम्प्लेक्समा के हुन्छ त, यो भनेको एक्स होइन, एक्स होइन कि के हो, ए प्लस 0, बीको भ्यालु छैन नि त, हाम्रो रियल पार्ट मात्रै छ, जे यस्तो फर्ममा भन्नुभयो। अर्को यसमा चाहिँ नि यो भनेको ए प्लस बी जे यस्तो फर्मेटमा भयो है। अब चाहिँ यसमा चाहिँ फर्म 1 हेरौँ है त, हामी अहिले फर्म 1 हेरौँ है, फर्म 1मा हेरौँ। फर्म 1मा के गरौँ भने प्रिन्ट के गरौँ त कम्प्लेक्स भनेपछि अब हामीलाई कम्प्लेक्समा चाहिँ नि चाहनु भने एउटा नम्बर लिउँ है त, मैले 4 लिएँ। अब यसको के आउनुपर्छ होला त हामीसँग त्यो माथिको उसबाट हेर्दाखेरि माथि हामीले एक्जाम्पल गरेको थियौँ नि ए प्लस जे भनेको 4 छ नि त, 4 प्लस अथवा 0 जे यस्तो आउन सक्छ है। अब 0 छ भने नआउनु पनि सक्छ, यहाँ हेरौँ त यसको के आउँछ एक्ज्याक्टली हेरौँ। रन गरेँ, हेर्नु त 4 प्लस 0 जे आयो नि त कम्प्लेक्स नम्बरको। अरू त्यसै गरी अब म के गर्छु भने अब कम्प्लेक्स चाहिँ नि अब मलाई चाहिँ नि हामीले इन्टिजर नम्बर लियौँ भने यहाँ अब अर्को नम्बर लियो त इन्टिजर होइन कि यहाँ एउटा बुलियन लिउँ, बुलियन भन्दा नि पहिला फ्लोटै लिउँ न। मैले के गर्छु 23.5 मात्रै गरेँ ल। यसको के आउँछ होला माथिको एक्जाम्पलबाट 23.5 प्लस 0 जे यो आउनु पऱ्यो नि होइन र, यो भनेको प्लस 0 0 जे यो आउनु पऱ्यो नि होइन। हेरौँ है त, आउँछ कि आउँदैन, यसलाई मैले क्लियर गरेँ सबैलाई आउटपुटलाई सिएलएस यसलाई पहिला रन गरेँ, सेभ गरेँ, अब रन गरौँ। यदि कम्प्लेक्स के आयो त्यसको, कम्प्लेक्स होइन नि त यो त, यो के हो प्रिन्ट गर्नु पऱ्यो भने मैले त्यही भएर यहाँ मिलेन होइन। अब हेरौँ त, यसो हेर्ने त 23.5 प्लस 0 जे। अब चाहिँ नि बुलियन भ्यालु हेरौँ त, बुलियन भ्यालु प्रिन्ट कम्प्लेक्स केलाई त ट्रुलाई गरौँ है त। ट्रु भनेको 1 हो नि त, यसको एन्सर के आउँछ होला? हेर्नु त, ट्रु भनेको 1 हो, अनि हामीले रियल पार्ट मात्रै छ, इमेजिनेरी पार्ट छैन नि त, इमेजिनेरी पार्ट 0 छ नि त, भनेपछि 1 प्लस 0 जे हो। अब यो माथिकोलाई मैले कमेन्ट गर्दै सिएलएस रन गर्दै हेर्नु त 1 प्लस 0 जे आयो नि। अब यहाँ सपोज यही भ्यालुमा चाहिँ मैले ट्रुको ठाउँमा चाहिँ फल्स राखेँ नि, यहाँ मैले फल्स राखेँ, फल्स राखेँ भने के होला? 0 हुँदा नि यहाँ त होइन, 0 प्लस 0 जे कम्प्लेक्स होला। फेरि हेर्नु त 0 जे मात्रै दियो भने यसले अगाडिको पार्ट पनि दिएन यसले त होइन, यो पनि दिएन, यो भनेकै यो अब 0 जे मात्रै दियो होइन यसले। अब नेक्स्ट भनेको हामीसँग कम्प्लेक्सलाई त लग्यौँ, हाम्रो स्ट्रिङलाई लगिहेरौँ त। अब हामीलाई कम्प्लेक्समा स्ट्रिङ भ्यालुलाई प्रिन्ट कम्प्लेक्स केलाई त 30लाई हेरौँ त, 30 लाँदाखेरि यसको एन्सर के आउँछ होला? कम्प्लेक्सलाई लाँदाखेरि 30 लाँदाखेरि हामीलाई के हुन्छ होला? 30 भनेको त इन्टिजर नम्बर हो नि त, 30 प्लस हाम्रो इमेजिनेरी पार्ट छैन 0 जे, यो पनि हेर्नु त यस 30 प्लस 0 जे होइन। त्यसै गरी अर्को भनेको अब चाहिँ नि कम एउटा के गरौँ भने अब फ्लोट भ्यालु लिउँ न यसमा, फेरि प्रिन्ट फ्लोटलाई चाहिँ कन्भर्ट गरौँ त कम्प्लेक्स अफ के को त स्ट्रिङभित्र चाहिँ मैले 10.5 जे 5 मात्रै गरेँ ल, 10.5 गर्दाखेरि यसले यसको एन्सर के आउँछ होला? 10.55 प्लस 0 जे होला नि होइन। हेरौँ है त यसको त्यही आयो नि। अब त्यसपछि मैले यहाँ कम्प्लेक्सको चाहिँ नि अब एउटा चाहिँ नि के हो प्रिन्ट कम्प्लेक्समा लाने हो हामीले। कम्प्लेक्स भन्ने फङ्सनभित्र चाहिँ हामीले के गरौँ त्यो एउटा जस्तै FIV 5 भन्ने दियौँ। यो 5 भनेको त के हो? यो भ्यालु होइन नि त, इन भ्यालु कुनै पनि भनौँ न रियल भ्यालु होइन नि त। भनेपछि 5 भनेको यहाँ इरर आउन सक्छ, एरर आउन सक्छ यसमा होइन, एरर अकर कन्भर्ट गर्न सक्छ सक्दैन नि त। के हो भ्यालु एररै आउँछ होला होइन, भ्यालु एरर आउने भयो यहाँ। एकचोटि हेरौँ त, यसलाई रन गरेर हेरौँ। हेर्नु त यहाँ के आयो, भ्यालु एरर आयो, कम्प्लेक्स आर्गुमेन्ट मालफर्म स्ट्रिङ भन्यो नि होइन। यसरी हामीले के गर्न सक्यौँ कम्प्लेक्सको पनि हामीले गरेर। अब त्यस्तै गरी हामीले यो हामीले भनेको फर्म 1 हेऱ्यौँ, फर्म 2 हेरौँ न। अब फर्म 2 पनि हेरौँ है त। यसै गरी फर्म 2मा हाम्रो के छ त, दुईवटा भ्यालु दिनुपर्छ नि। प्रिन्ट गरेँ, कम्प्लेक्स गरेँ, कम्प्लेक्समा चाहिँ दुईवटा भ्यालु सपोज मैले 2, 3 गरेँ, यसले के दिन्छ होला? 2 भनेको रियल पार्ट हो नि त त्यो। यहाँ हेर्नु त कम्प्लेक्स भन्ने उसमा हेरौँ त यहाँ के छ, रियल हो नि त, दुईवटा छ नि यहाँ हेर्नु त प्यारामिटरमा। रियल भनेको फर्स्ट प्यारामिटर भनेको रियल पार्ट, अनि सेकेन्ड प्यारामिटर इमेजिनेरी पार्ट यहाँ दिएको छ नि त। त्यही भएर यसको आउटपुट के आउनु भयो त, यहाँ चाहिँ नि के हुनुभयो 2 प्लस 3 जे यस्तो परिमाणमा आउनुहुन्छ। हेर्नु है त, अब यसलाई मैले रन गरेर हेरौँ। हेर्नु त 2 प्लस 3 जे आयो नि। त्यस्तै गरी मैले अब चाहिँ नि हामीले चाहिँ नि अब यो हामीले फ्लोट भ्यालु दियौँ है त, कम्प्लेक्स अफ 1.5, 2.4। ल यसको एन्सर के आउँछ होला? यो कम्प्लेक्समा आउँछ यो के छ 1.5 हो प्लस अनि इमेजिनेरी पार्ट के छ 2.4 जे। यसलाई रन गरेर हेरौँ त, हेर्नु त 1 प्लस 5 प्लस 2.4 जे। त्यस्तै गरी अर्को चाहिँ नि मैले के लेखेँ, कम्प्लेक्समा इन्टिजर गरेँ, फ्लोट गरेँ। अब चाहिँ नि कम्प्लेक्सले त लिनै पऱ्यो नि, त्यो त गर्नै परेन होइन। अब प्रिन्ट के गरौँ त, प्रिन्ट कम्प्लेक्समा लाने हो हामीले, कम्प्लेक्स भन्ने फङ्सन लेखेँ। त्योभित्र चाहिँ अब मलाई चाहिँ एउटा जस्तै बुलियन भ्यालु ल्याउन ल, एउटा भनेको ट्रु भन्ने दिएँ, अर्को पनि अर्को सपोज इमेजिन पार्ट फल्स दिएँ, ल ट्रु नै राखौँ न। ट्रु भनेपछि दुवैको भ्यालु 1 1 हो नि त, भनेपछि 1 प्लस 1 जे भनेर लेख्ने हुन्छ, 1 जे यसरी लेख्दा हुन्छ है। अब हेरौँ त्यसको आउटपुट 1 प्लस 1 जे यसरी भयो। त्यसै गरी अब स्ट्रिङ भ्यालु दिउँ है त्यसलाई एउटा, सपोज प्रिन्ट कम्प्लेक्स अफ के गरौँ त भने के गरौँ 100, यहाँ दिएँ 100 दिएँ अनि कमा 200। यसले के भनेको छ भ्यालु चाहिँ हेर्नु त एकचोटि के गर्छ होला, यसले चाहिँ नि यो भ्यालुलाई के भन्दा यो भ्यालुलाई यसले सिङ्गलमा त हामीले कन्भर्ट गर्न सकेको थियो नि होइन, यहाँ 30लाई, यहाँ त अब दुईवटा नम्बर आएपछि नि यसले चाहिँ नि कन्भर्ट गर्न सक्दैन। हेरौँ है त्यसको, यसको भनेको यहाँ इरर आउन सक्छ है, एरर अकर हेर्नु त के आयो, टाइप इरर आयो। के भन्छ complex can not take second as if first is string भनेको के भन्दा you cannot take argument if the first is string. First string हुने बित्तिकै त्यसले के भन्छ त, के भन्नु cannot take second argument, second argument लिँदैन भनेको। सपोज मैले यस्तो मात्रै गर्दा भए त यो त माथि नै गरिसकेको छ नि हामीले यसको त हो, यो त हामीले पहिले गरिसकेको हो नि, सिएलएस गरेँ हेर्नु त, यो त हामीले माथि गरे हो है, तर यहाँ फर्स्ट आर्गुमेन्ट हुने बित्तिकै हाम्रो यहाँ सेकेन्ड आर्गुमेन्ट चाहिँ नि सपोज यस्तो भइदियो भने प्रिन्ट कम्प्लेक्स फर्स्ट आर्गुमेन्ट मैले 10 दिएँ, सेकेन्ड आर्गुमेन्ट चाहिँ मैले 20 दिएँ स्ट्रिङभित्र। यसले के गर्छ होला त, यसले के गर्छ होला त, यसले चाहिँ हेर्नु त, यसले पहिला रन गरेर रन भन्छु त, हेर्नु त यो पनि के भने complex second argument can not be string भनेको सेकेन्ड आर्गुमेन्ट चाहिँ स्ट्रिङ हुँदै हुँदैन अरे क्या कहिले नि, सेकेन्ड आर्गुमेन्ट स्ट्रिङ हुँदैन भने यसले हो, भनेपछि यसको नि error occur भयो यहाँ पनि होइन। अब के गर्छु भनेपछि त्यसैले के गर्छु, फर्स्ट अर्को सेकेन्ड आर्गुमेन्ट चाहिँ म दिन्न, फर्स्ट आर्गुमेन्ट मैले 10 दिएँ स्ट्रिङभित्र, अनि सेकेन्ड आर्गुमेन्ट चाहिँ नि 20 दिएँ इन्टिजर भ्यालु। अब हेरौँ त यसको आउटपुट के आउँछ। यसले चाहिँ अब आउटपुट के भन्यो, it cannot take second argument if the first is string. First string भएपछि हामीले सेकेन्ड के भन्छ, फर्स्ट स्ट्रिङ भएपछि सेकेन्ड आर्गुमेन्ट चाहिँ लिँदैन भन्यो क्या, बुझ्नुभयो त। अब कुनै यसमा पनि के आयो त एरर आयो। यदि मल्टिपल भ्यालु दिएको छ भने हामीले के गर्न पाइएन त, त्यसमा चाहिँ स्ट्रिङ भ्यालुमा दिनै पाइएन क्या, यो भनेको छ है यसले, यो कन्क्लुजन यो हो। अब नेक्स्ट भनेको प्रिन्ट अब कम्प्लेक्स, पहिलो भ्यालु मैले इन्टिजर दिएँ, सेकेन्ड भ्यालु चाहिँ नि 24.5 दिएँ, यसको भ्यालु के आउँछ होला, यो त दुइटै नम्बर हो नि त, 10 आउँछ, 10 प्लस अनि 24.5 जे यही आउँछ त होइन, हेर्नु त त्यही आयो नि। अब यहाँ हामीले के कन्क्लुड गर्नु पऱ्यो भने जस्तै हाम्रो कम्प्लेक्स नम्बर लगेको छौँ भने जस्तै यहाँ के गरिरहेको छौँ भने त यो फर्मेटमा कुन चाहिँ भने यदि त्यो स्ट्रिङभित्र चाहिँ कुनै एउटा क्यारेक्टरहरू छ भने त्यो चाहिँ त्यसमा हाम्रो इरर आउने भयो एउटा, यो कन्क्लुजन भयो। अर्को भनेको चाहिँ नि हाम्रो चाहिँ नि यदि यो फर्म सेकेन्ड छ नि यो हाम्रो माथि हो यो न यो यसमा चाहिँ नि फर्म सेकेन्डको यो छ नि होइन, यो फर्म वानको यो माथिको फर्स्टको भयो, यो भयो फर्म वानको यो भयो। फर्म टूमा चाहिँ के सम्झिनु पऱ्यो भने हामीले सबैले कन्भर्ट गर्ने भयो, 10 केलाई नगर्ने भयो। यसले यो छ नि हाम्रो दुइटै भ्यालु दुई दुई भनेको दुईवटा प्यारामिटरमा चाहिँ हामीले भ्यालु कुनै एउटाको भ्यालु चाहिँ स्ट्रिङ दियौँ भने त्यसमा चाहिँ इरर आउँछ, त्यो सम्झिनु पऱ्यो। त्यति हो सम्झिनु पऱ्यो, अरू त नर्मल्ली गरिहाल्छ होइन, नम्बर छ भने त यसले कन्भर्ट गरिहाल्छ, त्यो भयो है त। अब हाम्रो लास्ट त्यो कन्भर्जनको जुन गर्ने फङ्सन भनेको हाम्रो बुल भन्ने फङ्सन छ होइन। बुल भन्नेले के गर्छ त, बुल भन्नेले चाहिँ बुलियन टाइपमा लान्छ, ट्रु अर फल्स भ्यालुमा चेन्ज गर्छ। अब यहाँ यो गर्नुभन्दा पहिले म एउटा भन्छु त्यहाँ, जस्तै कुनै भ्यालु 0 छ भने त्यसमा चाहिँ नि इन्टिजर टाइपको लागि फर इन्ट आर्गुमेन्ट्स है, आर्गुमेन्ट्स फर इन्ट आर्गुमेन्ट्सको लागि चाहिँ नि 0 छ भने चाहिँ नि 0 छ भने त्यो फल्स भयो। अनि नन जेरो भनौँ न, नन जेरो छ भने त्यसमा चाहिँ नि त्यसले के दिन्छ त, त्यसले चाहिँ नि ट्रु दिन्छ है त। यो भनेको के हो म भन्छु त अब, जस्तै प्रिन्ट मैले बुलमा लगेँ अनि सपोज यो 0 छ भने यसले के गर्ने भयो, फल्स, 0 छ भने फल्स एन्ड रिटर्न गर्छ अरे यसले क्या। यो भनेको त्यो त्यहाँ भनेको यो मैले यसलाई रन गरेँ, हेर्नु त फल्स रिटर्न गरेँ नि। अब मैले नन जेरो भनेको अब 1 भने 0 भने 1 0 भनेको मैले सपोज -1 राखेँ भने यो नन जेरो हो नि त, जेरो होइन नि त, ट्रु दिने भयो यो भनेको है। अब पोजिटिभ नम्बर पनि दिन सकिन्छ यहाँबाट हामीले सपोज 5 दियो भने यो पनि ट्रु नै दिने भयो इन्टिजरको लागि चाहिँ है, इन्टिजरको लागि चाहिँ यो भयो। अर्को भनेको अब फर फ्लोट आर्गुमेन्ट, फ्लोट आर्गुमेन्टको लागि चाहिँ के हुन्छ त, यदि 0 छ भने चाहिँ नि के गर्छ यसले, 0 छ भने फल्स दिने भयो होइन। अर्को भनेको नन जेरो छ भने, नन जेरो छ भने के भने यसले ट्रु दिने भयो। यो भनेको हेर्नु है त, यहाँ प्रिन्ट के गर्छ त मैले बुलमा लाने हो। अनि 0 छ भने त यसले 0.0 गरेँ मैले सपोज, यो भनेको के हो त 0 हो नि त, फर्स्ट थियो नि त यसमा मैले भने 0 पोइन्ट छ भने 0, नन जेरो भनेको अब कुनै भ्यालु दिउँ, प्रिन्ट बुल अफ के को त, जस्तै 1.3.4 गरेँ मैले, यहाँ प्रिन्ट गर्नु पऱ्यो। यसलाई मैले कमेन्ट आउट गरेँ यस्तो फर्स्टलाई, हेर्नु त ट्रु दियो नि त। सपोज मैले यसमा चाहिँ यही भ्यालुलाई माइनस भ्यालु राखेँ है, नन जेरो हो नि यो भनेको नि, -13 पनि गरेँ, अनि यसमा पनि ट्रु नै दियो नि त। नन जेरो छ भने के गर्नु, दुइटामा इन्टिजर होस् अथवा फ्लोट होस्, त्यसमा चाहिँ 0 छ भने 0 दिने भयो होइन, अनि नन जेरो छ भने ट्रु दिने हो। त्यति सम्झिनु पऱ्यो है। नन जेरो छ भने हाम्रो फल्स दिने भयो, नन जेरो छ भने ट्रु दिने भयो, यो सम्झिनु पऱ्यो। अब अर्को चाहिँ एउटा अर्को छ है, अर्को स्ट्रिङको लागि चाहिँ स्ट्रिङ एसटिआर आर्गुमेन्टको लागि चाहिँ आर्गुमेन्ट भनेको चाहिँ हामीले जुन यो जुन बुल भनेर अनि त्यो प्यारेन्थेसिस भ्यालु दिएको छ नि त्यसलाई आर्गुमेन्ट भनेको है। आर्गुमेन्टमा चाहिँ के हुन्छ, एसटिआरमा चाहिँ यदि चाहिँ नि एसटिआरमा चाहिँ के गर्छु भने मैले यहाँ इम्टी जस्तै इम्टी स्ट्रिङ छ भने, इम्टी स्ट्रिङ छ भने के गर्छ त्यसले फल्स रिटर्न गर्छ होइन। अनि नन इम्टी छैन भने not empty, not empty भनेको कुनै भ्यालु छ भनेको, not empty भनेको चाहिँ कुनै भ्यालु छ भने चाहिँ के गर्छ त्यसले Not empty छ भने यसले के गर्छ त? ट्रु दिन्छ। सपोज मैले के गरेँ, प्रिन्ट गरेँ अनि बुलमा गरेँ, यहाँ मैले यो इम्टी हो नि त, यो भ्यालु छैन नि त, इम्टी छ नि त। अब यसले फल्स दिन पऱ्यो है, यहाँ त फल्स दियो नि। त्यस्तै गरी सपोज यो मैले के गर्छु भने प्रिन्ट not empty भनेको not इम्टीको भ्यालु दिने एउटा बुल अफ कुनै भ्यालु चाहिँ सपोज मैले ए दिएँ, एबी ए यस्तो गरेर एबिसी दिएँ मैले, यो नट यो भनेको इम्टी होइन नि त, यो भनेको ट्रु आउनु पऱ्यो यहाँ, अन्त ट्रु आयो नि यहाँबाट, यो यहाँबाट आएको। अब सपोज प्रिन्ट के त बुललाई केमा बुल भनेको अब यस्तो गरेर मैले यस्तो गरेँ, यो भनेको स्पेस भनेको नि एउटा क्यारेक्टर हो नि त, यहाँ ट्रु दिनु पऱ्यो है। यो भनेको नि के हुन्छ त? ट्रु नै आउँछ यो पनि, यो भनेको है यो पनि ट्रु नै आउने भयो है। त्यस्तै गरी यो हामी के को लागि गऱ्यौँ, अब एउटा कम्प्लेक्स नम्बरको लागि चाहिँ होइन, फर कम्प्लेक्स आर्गुमेन्ट, कम्प्लेक्स आर्गुमेन्टमा चाहिँ नि हेर्नु है त, जस्तै रियल र जुन इमेजिनेरी पार्ट छ नि त्यो दुइटै बोथ जेरो छ भने के हुने भयो, बोथ जेरो छ भने यसले के गर्ने भयो त? फल्स दिने भयो हो। अनि नन जेरो छ भने के गर्ने भयो यसले दुइटैमा चाहिँ कुनै एउटा नन जेरो छ भने यसले अनि ट्रु दिने भयो। यो भनेको के हो त हेर्नु है त, प्रिन्ट के गर्छु त बुल, मैले कम्प्लेक्स नम्बर दिएँ त, के गर्छु भने कम्प्लेक्स नम्बर चाहिँ नि 10 प्लस 20 जे नै गरेँ ल, यसले के आउनु ट्रु आउनुपर्छ है त, यो त नन जेरो हो नि त, सिएलएस हेर्नु ट्रु आयो नि त। सपोज मैले के प्रिन्ट बुल अफ के गर्नु त जेरो जेरो भनेको त भ्यालु भइहाल्यो, जेरो भनेको त भइहाल्यो प्लस होइन जेरो जेरो दुइटै जेरो छ नि त, रियल पनि जेरो छ इमेजिनेरी जेरो छ नि, यसले के आउनु पऱ्यो माथिबाट, यसलाई मैले कम्प्लेन के कमेन्ट गर्दै फल्स आउनु पऱ्यो है, आयो नि होइन त फल्स। ल हाम्रो डाटा कन्भर्जनमा चाहिँ नि यति नै हो है त, डाटा टाइपको जुन कन्भर्जन छ नि त्यसमा चाहिँ नि हामीले गर्नुपर्ने यति नै हो है त। अब हामी नेक्स्ट क्लासमा चाहिँ के गर्छौँ भने हाम्रो जुन अब बाँकी रहेको जुन अब अरू डाटा टाइपहरू हुन्छ नि तिनीहरूको बारेमा एक्सप्लोर गर्नेछौँ है त। ल आजको लागि यति नै गरौँ होला।